नेपाली कांग्रेसले सधैँ लोकतन्त्रलाई सबैका लागि सुनिश्चित गर्ने मूल्यका रूपमा व्याख्या गर्दै आएको छ। लोकतन्त्रको मूल आत्मा भनेकै समानता, सम्मान र सहभागिता हो। नेपालको संविधान अन्तर्राष्ट्रिय महासन्धि दिगो विकासका लक्ष्यहरूको सूचकहरूले मार्गदर्शन गरेको छ। तर पनि हामीले गर्नुपर्ने कामहरू अझै धेरै छन्। स्मारिका भनेको केवल दस्तावेज मात्रै होइन, सङ्घर्ष, योगदान र सम्भावनाको अभिलेख हो। यसमा अपाङ्गता भएका व्यक्तिको सङ्घर्षको इतिहास छ। संविधान, नीति र अधिकारको समीक्षा र भावी दिशानिर्देशन समेटिएको छ भन्ने विश्वास छ। यस स्मारिकाले पार्टी नेतृत्व, नीति निर्माणकर्ता र सरकारलाई दिशा दिने दस्तावेजको रूपमा भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। संविधान राजनीतिक अधिकार सम्बन्धी प्रशिक्षण समावेशी लोकतन्त्रको मेरुदण्ड हो। राजनीतिक सहभागिता भनेको केवल प्रतिनिधित्व मात्रै होइन, यो निर्माण प्रक्रियामा सार्थक पहुँच, सशक्त आवाज, नीति निर्माणका प्रभाव पार्ने क्षमता हो। संविधान र महासन्धिले हामीलाई यस्तै अभ्यासको बाटो देखाउँछ। हाम्रो पार्टी नेपाली कांग्रेस अपाङ्गता भएका साथीहरूको राजनीतिक सहभागितालाई सशक्त बनाउन नीतिगत, रचनात्मक, व्यवहारिक तिनै दिशामा प्रतिबद्ध बनिरहेको छ। अपाङ्गता भएका साथीहरूको अपाङ्गता र अल्पसङ्ख्यकलाई छुट्टा छुट्टै प्रतिनिधित्व सुनिश्चित गर्ने सम्बन्धमा अरू सरह 165 निर्वाचन क्षेत्रबाटै अपाङ्गता भएका साथीहरूको प्रतिनिधित्व हुने सम्बन्धमा पार्टीका सबै तह र निकायका अपाङ्गता भएका साथीहरूको प्रतिनिधित्व हुने सम्बन्धमा संविधान, निर्वाचन ऐन संशोधनको निर्वाचन र निर्वाचन ऐन संशोधनको समयमा स्थानीय तहदेखि नै सबै तहमा राजनीतिक सहभागिता सुनिश्चित गर्ने लगायतका विषयहरूमा निरन्तर आवाज उठाउनु भएकोमा पार्टीको कुरामा पार्टीको ध्यान गएको छ। अबको बाटो सङ्कल्प र कार्यान्वयनको। अब हामीले कुरामा होइन काम गर्ने ध्यान दिनुपर्नेछ। पार्टी संरचना अनिवार्य प्रतिनिधित्व सुनिश्चित गर्ने कुरामा कार्यान्वयन हुनुपर्छ। सबै तहमा एक्सेस अडिट गरी भौतिक तथा डिजिटल पहुँच सुधार गर्नुपर्नेछ। समावेशी नेतृत्व विकासका लागि ब्यारियर फ्री लिडरसिप जस्ता कार्यक्रम विस्तार गर्नुपर्नेछ। पार्टीको घोषणापत्र, नीति दस्तावेजहरूमा अपाङ्गताका सवालहरू स्पष्ट रूपमा उल्लेख गरिदिनेछ। अन्त्यमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले अगाडि सारेका सुझाव, सङ्कल्प र रणनीतिहरूको गम्भीरतालाई दिँदै नेपाली कांग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। तुरन्तै यस्तो अर्थपूर्ण नीतिगत दृष्टिले अत्यन्तै सशक्त कार्यक्रम स्मारिका विमोचन र राजनीतिक अधिकार सम्बन्धी प्रशिक्षणको आयोजना गरेकोमा सङ्घको केन्द्रीय समितिलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। टाढाटाढादेखि नै व्हिलचेयरदेखि लिएर बडा अप्ठ्यारोसँग काठमाडौं आइपुग्नु भएकोमा यस्तो बेला, त्यो पनि बर्खाको बेलामा सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू कस्तो आफ्नो सङ्गठनका प्रति कति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसकारण तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको सङ्गठन अझ मजबुत भएर जाओस् भन्ने हार्दिक कामना व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेसले सधैँ लोकतन्त्रलाई सबैका लागि सुनिश्चित गर्ने मूल्यका रूपमा व्याख्या गर्दै आएको छ। लोकतन्त्रको मूल आत्मा भनेकै समानता, सम्मान र सहभागिता हो। नेपालको संविधान अन्तर्राष्ट्रिय महासन्धि दिगो विकासका लक्ष्यहरूको सूचकहरूले मार्गदर्शन गरेको छ। तर पनि हामीले गर्नुपर्ने कामहरू अझै धेरै छन्। स्मारिका भनेको केवल दस्तावेज मात्रै होइन, सङ्घर्ष, योगदान र सम्भावनाको अभिलेख हो। यसमा अपाङ्गता भएका व्यक्तिको सङ्घर्षको इतिहास छ। संविधान, नीति र अधिकारको समीक्षा र भावी दिशानिर्देशन समेटिएको छ भन्ने विश्वास छ। यस स्मारिकाले पार्टी नेतृत्व, नीति निर्माणकर्ता र सरकारलाई दिशा दिने दस्तावेजको रूपमा भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। संविधान राजनीतिक अधिकार सम्बन्धी प्रशिक्षण समावेशी लोकतन्त्रको मेरुदण्ड हो। राजनीतिक सहभागिता भनेको केवल प्रतिनिधित्व मात्रै होइन, यो निर्माण प्रक्रियामा सार्थक पहुँच, सशक्त आवाज, नीति निर्माणका प्रभाव पार्ने क्षमता हो। संविधान र महासन्धिले हामीलाई यस्तै अभ्यासको बाटो देखाउँछ। हाम्रो पार्टी नेपाली कांग्रेस अपाङ्गता भएका साथीहरूको राजनीतिक सहभागितालाई सशक्त बनाउन नीतिगत, रचनात्मक, व्यवहारिक तिनै दिशामा प्रतिबद्ध बनिरहेको छ। अपाङ्गता भएका साथीहरूको अपाङ्गता र अल्पसङ्ख्यकलाई छुट्टा छुट्टै प्रतिनिधित्व सुनिश्चित गर्ने सम्बन्धमा अरू सरह 165 निर्वाचन क्षेत्रबाट अपाङ्गता भएका साथीहरूको प्रतिनिधित्व हुने सम्बन्धमा पार्टीका सबै तह र निकायका अपाङ्गता भएका साथीहरूको प्रतिनिधित्व हुने सम्बन्धमा संविधान, निर्वाचन ऐन संशोधनको निर्वाचन र निर्वाचन ऐन संशोधनको समयमा स्थानीय तहदेखि नै सबै तहमा राजनीतिक सहभागिता सुनिश्चित गर्ने लगायतका विषयहरूमा निरन्तर आवाज उठाउनु भएकोमा पार्टीको कुरामा पार्टीको ध्यान गएको छ। अबको बाटो सङ्कल्प र कार्यान्वयनको। अब हामीले कुरामा होइन काम गर्ने ध्यान दिनुपर्नेछ। पार्टी संरचना अनिवार्य प्रतिनिधित्व सुनिश्चित गर्ने कुरामा कार्यान्वयन हुनुपर्छ। सबै तहमा एक्सेस अडिट गरी भौतिक तथा डिजिटल पहुँच सुधार गर्नुपर्नेछ। समावेशी नेतृत्व विकासका लागि ब्यारियर फ्री लिडरसिप जस्ता कार्यक्रम विस्तार गर्नुपर्नेछ। पार्टीको घोषणापत्र, नीति दस्तावेजहरूमा अपाङ्गताका सवालहरू स्पष्ट रूपमा उल्लेख गरिदिनेछ। अन्त्यमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले अगाडि सारेका सुझाव, सङ्कल्प र रणनीतिहरूको गम्भीरतालाई दिँदै नेपाली कांग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। महाधिवेशन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र स्मारिका प्रकाशनमा संलग्न सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीले अहिलेसम्म स्मारिका सकेका छैन, तपाईँहरूले गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अरू कुराहरू जो यहाँ अहिले साथीले कुरा उठाउनुभएको छ, धेरै गाह्रो छ माथि आउनु, व्हिलचेयरको बाटो छैन। त्यसै कारण चाहिँ नि म पार्टीका सबै साथीभाइहरूलाई पनि यो चाहिँ कसरी यहाँसम्म सिधै माथि व्हिलचेयर आउने किसिमको चाहिँ म व्यवस्था गराउनलाई म पार्टीका सबै साथीभाइसँग कुरा गरेर र कोषाध्यक्षलाई समेत राखेर चाहिँ नि यसको आर्थिक कारण छ भने आर्थिक कारण मिलाएर भए पनि व्हिलचेयर माथिसम्मै आउने बाटो खोल्नका लागि, बाटो मिलाउन लागि पनि म प्रयास गर्ने कुरा, प्रयास मात्रै होइन, पुरा पुरा गर्न पनि हामी लाग्नेछु भन्ने विश्वास गराउन चाहन्छु। अन्तमा तपाईँहरू सबै साथीभाइहरूलाई हार्दिक हार्दिक शुभकामना छ। तपाईँहरू यस्तो बर्खाको बेला पनि सब एक भएर यहाँ आएर भाग लिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। र अपाङ्गता भएका कुनै कारणले अपाङ्ग भएका साथीहरूलाई कुनै पनि समाजमा हीन भावना राख्ने कुरा छैन, उत्तिकै चाहिँ नि योग्य हुनुहोस्। तपाईँहरूको दोष होइन अपाङ्गता हुनु, कसैले भाग्यलाई दोष दिन्छ, कसैले उसलाई दोष दिन्छ तापनि त्यस कारण तपाईँहरूले अगाडि बढ्नुहोस्, पुरा पुरा पार्टीले सहयोग गर्नेछ। तपाईँहरूको चाहिँ यो कार्यक्रम पुरा सफल होस् त्यो गर्दै बिदा हुन्छु। धन्यवाद।